अनुगमन तथा निरीक्षण कार्यका लागि विशेष व्यवस्था गरिनेछ। अध्ययन, सामूहिक भ्रमण लगायतका हुने विदेशी विनिमय खर्चलाई नियमन गर्न आवश्यक नीतिगत व्यवस्था गरिनेछ। नेपाल भ्रमण 2020लाई मध्यनजर गर्दै प्रमुख पर्यटकीय स्थलहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले छुट्टै काउन्टर खोली विदेशी मुद्रा सटै सुविधा प्रदान गर्न सक्ने व्यवस्था मिलाइनेछ। विदेशी विनिमय कारोबारलाई प्रभावकारी ढङ्गले अनुगमन गरी औपचारिक माध्यम बाहिर हुने विप्रेषण लगायतका कारोबारलाई ब्याङ्किङ प्रणालीको दायरामा ल्याउने व्यवस्था गरिनेछ। अन्त्यमा मुलुक उत्साहजनक ढङ्गले आर्थिक वृद्धिको बाटोमा अगाडि बढेको छ। आन्तरिक आर्थिक क्रियाकलाप विस्तार भएसँगै नेपालको उदयमान छिमेकी अर्थतन्त्रको विकासको लाभ लिने अवसर समेत प्राप्त गरेको छ। उच्च आर्थिक वृद्धिको प्रवृत्तिलाई सहयोग पुर्याउँदै समष्टिगत आर्थिक स्थायित्व कायम गर्नुपर्ने चुनौती भने यथावतै छ। मुद्रास्फीतिमा देखिन थालेको दबाव र शोधान्तर घाटामा रहेको कारण वित्तीय क्षेत्रको सबलीकरण मार्फत कर्जाको विवेकशील उपयोगलाई थप प्रोत्साहित गर्नुपर्ने अवस्था छ। नेपाल सरकारको 15औं योजना तथा आर्थिक वर्ष 76/77 को बजेट तथा कार्यक्रमसँग सामञ्जस्यता कायम गरी जारी गरिएको प्रस्तुत मौद्रिक नीतिको कार्यान्वयनबाट समष्टिगत आर्थिक वित्तीय स्थायित्व हासिल गर्न, वित्तीय पहुँच अभिवृद्धि गर्न, वित्तीय सेवा प्रवाहमा प्रादेशिक सन्तुलन कायम गर्न, लक्षित आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। प्रस्तुत मौद्रिक नीति तर्जुमाको क्रममा सहयोग पुर्याउने नेपाल सरकारका विभिन्न निकाय, ब्याङ्क तथा वित्तीय संस्थाहरू, विभिन्न व्यावसायिक सङ्घ संस्था, विद्वान वर्ग, सञ्चार माध्यम लगायत सबै नेपाल राष्ट्र ब्याङ्कले हार्दिक धन्यवाद ज्ञापन गर्दछ र मौद्रिक नीतिमा व्यवस्था भए नीति र कार्यक्रमहरू कार्यान्वयनमा सदाझैँ सबैको सहयोग प्राप्त हुने ब्याङ्कले विश्वास गरेको छ। धन्यवाद।